सुरुमा मुख्य समाचारका शीर्षकहरू। हौसिएर कम्युनिस्ट एकता गर्ने पक्षमा आफूहरू नरहेको प्रधानमन्त्री पुष्पकमल दाहालको भनाई। मदन भण्डारीको हत्यारा अझै पत्ता लगाउन नसकेको भन्दै प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाको चिन्ता। संघीय लोकतान्त्रिक गणतन्त्र रक्षा र सबलीकरणमा एकताबद्ध हुन सबै राजनैतिक दलहरूलाई नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको आग्रह। प्यालेस्टाइनको शरणार्थी शिविरमा जारी इजरायली सैन्य कारबाहीमा 14 जना प्यालेस्टाइनीको मृत्यु। र इन्डियन प्रिमियर लिग आईपीएल क्रिकेटमा राजस्थान रोयल्सले मुम्बई इन्डियन्सलाई 9 विकेटले पराजित। आज चेन्नई सुपर किङ्स र लखनऊ सुपर जायन्ट्स खेल्दै। समाचार अब विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहालले हौसिएर कम्युनिस्ट एकता गर्ने पक्षमा आफूहरू नरहेको बताउनु भएको छ। हिजो ललितपुरको गोदावरीमा नेकपा एमालेको हिरक जयन्तीको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले पहिलाको जस्तो गरेर हतारमा हौसिएर कम्युनिस्ट एकता गर्ने पक्षमा आफूहरू नरहेको जिकिर गर्नुभयो। उहाँले यसअघि कम्युनिस्ट एकता गर्दा बढी हौसिएको अनुभव आफूले गरेको बताउनुभयो। उहाँले अहिले कम्युनिस्ट पार्टीहरूका बीचमा सहकार्यको सुरुवात आएको भन्दै जनतालाई र देशलाई राम्रो सेवा दिने अवसर रहेको बताउनु भएको छ। उहाँले संविधान कार्यान्वयन, संघीय लोकतान्त्रिक गणतन्त्र सुदृढीकरणमा इमान्दार भएर लाग्नु आजको आवश्यकता भएको पनि बताउनुभयो। सोही कार्यक्रममा प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले मदन भण्डारीको हत्यारा अझै पत्ता लगाउन नसकेको भन्दै असन्तुष्टि व्यक्त गर्नुभयो। कांग्रेसलाई गाली गर्नेले मदन भण्डारीको हत्यारा पत्ता लगाउन अहिलेसम्म नसकेको सभापति देउवाको भनाइ थियो। उहाँले मदन भण्डारी आफूहरूको पनि नेता भएको उल्लेख गर्दै उहाँको हत्यारा पत्ता लगाउन काम किन गरिएन भन्दै प्रश्न गर्नुभयो। दुई पटक राष्ट्रपति हुँदा र एमालेको नेतृत्वमा पटक पटक सरकार बन्दा पनि सो हत्याकाण्डको रहस्य पत्ता लगाउने काम नभएको उहाँले बताउनु भएको छ। उहाँले कांग्रेसलाई गाली गर्नेहरूले मदन भण्डारीको हत्यारा पत्ता लगाउनु पर्ने बताउनुभयो। सभापति देउवाले नेपाली कांग्रेस सधैँभर देशको महत्वपूर्ण मुद्दामा विद्यमान राजनैतिक दलहरूका बीचमा संवाद, सहमति र सहकार्यको नीति लिँदै आएको र त्यसको निरन्तरताको पक्षमा रहेको बताउनुभयो। सोही कार्यक्रममा नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले संघीय लोकतान्त्रिक गणतन्त्र रक्षा र सबलीकरणमा एकताबद्ध हुन सबै राजनैतिक दलहरूलाई आग्रह गर्नुभयो। अध्यक्ष ओलीले संघीय लोकतान्त्रिक गणतन्त्रको रक्षा र सबलीकरणको बाटोमा सबै एकै ठाउँमा उभिन मिल्ने अवस्था रहेको पनि बताउनुभयो। उहाँले विद्यमान व्यवस्थालाई माध्यम बनाएर सुशासन र विकासको काममा अघि बढ्नुपर्ने बताउनु भएको छ। अध्यक्ष ओलीले पूर्व राजा ज्ञानेन्द्र शाहप्रति संकेत गर्दै प्रतिगमनको कुरा गरेर कहीँ पनि पुग्न नसकिने बताउनु भएको छ। ओलीले एमाले नाजायज ढंगले कुनै पनि खालको अडान नराख्ने जिकिर गर्दै तत्काल वामपन्थीहरू एकता हुने अवस्था भने नरहेको बताउनुभयो। यसैबीच नेकपा एमाले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई गणतन्त्र गौरवबाट सम्मान गरेको छ। नेकपा एमालेद्वारा आयोजित नेपाल कम्युनिस्ट पार्टी नेकपा स्थापनाको हिरक महोत्सवको अवसर पारेर प्रधानमन्त्री पुष्पकमल दाहाल, कांग्रेस सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा, नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व प्रधानमन्त्री द्वय झलनाथ खनाल र डाक्टर बाबुराम भट्टराईले संयुक्त रूपमा उहाँलाई सो सम्मान प्रदान गर्नुभएको हो। नेकपा एमालेका तत्कालीन उपाध्यक्ष भण्डारीले लोकतन्त्र, गणतन्त्र र 33% महिलाको राज्यका हरेक निकायमा प्रतिनिधित्व गर्ने सवालमा नेतृत्वदायी भूमिका निर्वाह गरेको भन्दै एमाले सो सम्मान प्रदान गरेको हो। भण्डारीले दुई कार्यकाल नेपालको प्रथम महिला राष्ट्रपतिको भूमिका पनि निर्वाह गर्नुभएको थियो। समारोहलाई सम्बोधन गर्दै उहाँले आफूलाई सो सम्मान प्रदान गरेको भन्दै एमालेप्रति आभार व्यक्त गर्नुभयो।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले वर्तमान सत्ता गठबन्धन कति दिन टिक्ने हो भन्ने प्रश्न उठेको बताउनु भएको छ। हिजो नेकपा एमालेको पार्टीको केन्द्रीय कार्यालय च्यासलमा भएको नरबहादुर कर्मचारीको तेस्रो वार्षिक केन्द्रीय सभालाई सम्बोधन गर्दै नेपालको राजनीति जटिल रहेको बताउनुभयो। उहाँले छोटो समयमा गठबन्धन फेरिरहेको भन्दै उहाँले वर्तमान सत्ता गठबन्धन पनि कति टिक्छ भन्ने प्रश्न उठिरहेको भन्दै गठबन्धन लामो समयसम्म जानेमा आशंका व्यक्त गर्नुभयो। उहाँले अहिलेको गठबन्धनको परिस्थिति सहज नरहेको भन्दै वर्तमान सत्ता गठबन्धनमा आफूहरूले सहजताको महसुस नगरेको बताउनु भएको छ। उहाँले गठबन्धन तलमाथि हुन सक्ने आशंका व्यक्त पनि गर्नुभयो। अध्यक्ष नेपालले जनताका जनजीविकाका सवालहरू, समानता र न्याय, रोजगारीका सवालहरू, आर्थिक उन्नतिको कुरामा कम्युनिस्ट पार्टीले आवाज बुलन्द गर्नुपर्ने बताउनुभयो। आज 18औं लोकतन्त्र दिवस विभिन्न कार्यक्रम गरी मनाइँदैछ। 2063 वैशाख 11 गते तत्कालीन राजा ज्ञानेन्द्र शाहले आन्दोलनरत दलहरूको मार्गचित्र बमोजिम 2059 जेठ 8 गते विघटन भएको संसद पुनर्स्थापित गरेकाले नागरिकको जित भएको खुसियालीमा 2064 देखि देशभर लोकतन्त्र दिवस मनाउन थालिएको हो। 2061 साल माघ 19 गते तत्कालीन राजा ज्ञानेन्द्र शाहले शासन सत्ता आफ्नो हातमा लिएपछि आन्दोलनरत 7 दल र तत्कालीन नेकपा माओवादी बीच 12 बुँदे समझदारी भएको थियो। 2062 साल मंगिरमा 12 बुँदे समझदारी भएपछि जनआन्दोलनले गति लिएको थियो। जनआन्दोलनरत दलहरूले गरेकै मस्यौदाका आधारमा ज्ञानेन्द्र शाहले वैशाख 11 गते राति संसद पुनर्स्थापनाको घोषणा गर्नुभयो। 2063 जेठ 4 गतेको संसदले राजाको अधिकार कटौती गर्न पनि सफल भयो। बैठकले माओवादीलाई शान्ति प्रक्रियामा ल्याई संविधान सभाको चुनाव गर्ने संकल्प प्रस्ताव पारित गरेको थियो। यसैको जगमा विक्रमसम्म 2064 चैत्र 28 गते पहिलो संविधान सभाको चुनाव भयो। संविधान सभाको 2065 जेठ 15 गते बसेको पहिलो बैठकले 240 वर्षीय राज संस्थाको विधिवत रूपमा अन्त्य गर्यो। 2070 मंगिर 4 गते दोस्रो संविधान सभाको चुनावबाट निर्वाचित सभाले 2072 साल असोज 3 गते संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान जारी गरेको थियो। अहिले तीन तहका सरकार छन्। संघीय, प्रादेशिक र पालिका सरकारले शासन सञ्चालन गरेका छन्। यो परिवर्तनको मुख्य जग भनेको वैशाख 11 गतेलाई लोकतन्त्र दिवसका रूपमा मनाउने गरिएको छ। तर लोकतन्त्रको उपलब्धि महत्वपूर्ण रहे पनि नागरिकमा निराशा र असन्तुष्टि भने बढेको बढै छ। दलहरू नागरिकको समस्या समाधानमा भन्दा पनि सत्ता स्वार्थमा केन्द्रित भएको आरोप लाग्दै आएको छ। सुदूरपश्चिम प्रदेश सरकार विरुद्ध परेको रिटमा सर्वोच्च अदालतले अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। नेकपा एकीकृत समाजवादीका दीर्घ सोडरीलाई मुख्यमन्त्री नियुक्ति गर्ने प्रदेश प्रमुखको निर्णय विरुद्ध नागरिक उन्मुक्ति पार्टीका लक्ष्मण किशोर चौधरीले रिट दायर गर्नुभएको थियो। रिटमा हिजो प्रारम्भिक सुनवाई गर्दै न्यायाधीश बालकृष्ण ढकालको एकल इजलासले अन्तरिम आदेश नदिएको हो। यस्तै सर्वोच्चले दीर्घ सोडारीलाई मुख्यमन्त्री नियुक्त गर्ने निर्णयका कागजात सहित लिखित जवाफ पेश गर्ने विपक्षीको नाममा आदेश दिएको छ। यसैबीच गण्डकी सरकार विरुद्ध परेको रिटमा भने हिजोको सुनवाई नसकिएपछि हेर्दा हेर्दैमा राखिएको छ। एमाले नेता खगराज अधिकारी मुख्यमन्त्री नियुक्त हुँदा सभामुखको समेत समर्थन रहेको दावी गर्दै कांग्रेस संसदीय दलका नेता सुरेन्द्र राज पाण्डेले मुख्यमन्त्री नियुक्ति बदरको माग गर्दै रिट दिनुभएको थियो। सरकारले कतारका अमीर राजा शेख तमिम बिन हमाद अल थानीको नेपाल भ्रमणका क्रममा वैशाख 10 गते सार्वजनिक बिदा दिने निर्णय गरेको छ। सोमबार सिंहदरबारमा बसेको मन्त्री परिषदको बैठकले कतारका राजा अमीरले मंगलबारबाट गर्नुहुने नेपाल भ्रमणको अवसरमा आज एक दिनका लागि सार्वजनिक बिदा दिने निर्णय गरेको हो। संचारकर्मीसँग बैठकका निर्णय सुनाउँदै सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सरकारले लगानी सहजीकरण सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको अध्यादेश जारी गर्न राष्ट्रपति रामचन्द्र पौडेल समक्ष पेश गर्ने निर्णय गरेको पनि जानकारी दिनुभयो। उहाँले विपदबाट क्षति भएका तथा जोखिममा रहेका निजी आवास प्रवर्धन, प्रबलीकरण, पुनर्स्थापना तथा पुनर्निर्माण गर्न तीन तहको सहलगानी हुन सक्ने गरी विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनको नियमावली संशोधन गर्ने निर्णय भएको बताउनु भएको छ। त्यस्तै सरकारले अर्थ सचिवमा मधुकुमार मरासिनीलाई सरुवा गरेको छ।
पुतली बजार नगरपालिका मुख्य बजार क्षेत्रलाई सुरक्षित एवं व्यवस्थित एवं आकर्षक बनाउने उद्देश्यले हिजो सरकारवालाका बीचमा जिल्ला प्रशासन कार्यालय स्याङ्जाको सभाहलमा छलफल तथा अन्तर्क्रिया गरिएको छ। जिल्ला प्रशासन कार्यालयको समन्वय नगरपालिका र स्याङ्जा जिल्ला उद्योग वाणिज्य संघका पदाधिकारी लगायतका उद्योग व्यवसायी बीचमा छलफल गरिएको हो। छलफलले बिहान 9 बजेदेखि 11 बजेसम्म र प्रत्येक दिनको पिक आवरको समयमा बजार क्षेत्रमा सामान लोड तथा अनलोड नगर्ने, पसलले आफ्ना सामानहरू पिँढीसम्म मात्र प्रदर्शन गर्न पाउने, तोकिएका निश्चित क्षेत्रमा पार्किङ गर्नुपर्ने, दोहोरो पार्किङ नगर्ने, सडकमा छुने गरी राखिएका होर्डिङ बोर्ड हटाउनु पर्ने, आफ्ना व्यापारिक सामानले अरूलाई असर पार्ने गरी नराख्ने, फुटपाथमा पसल राख्न नपाइने, वर्कसपहरूमा बाहिर मर्मत र सर्भिसिङ तथा धोई पखाली गर्न नपाइने, पोके तथा घुमन्ते व्यापारीमा रोक लगाउने, टेम्पो लगायतका सवारी यात्रु भाडादरमा एकरूपता ल्याउनु पर्ने, अनावश्यक सडक छेकी व्यवसाय गर्न नपाइने लगायतका निर्णयहरू भएका छन्। कार्यक्रममा पुतली बजार नगरपालिकाका उपप्रमुख देवी अर्यालले साँगुरो बजार भएकाले व्यवसायी, पैदल यात्री लगायतका सडक उपभोक्ताहरू समेतले ध्यान दिनुपर्ने बताउनुभयो। नगरपालिका सधैँ व्यवसायीको पक्षमा रहेको जनाउँदै उहाँले सडकसम्म आफ्ना व्यापारिक सामग्री नराख्न पनि सुझाव दिनुभयो। विभिन्न बैंक, वित्तीय तथा अन्य सहयोगी संस्थासँग समन्वय गर्दै सडक बत्ती सहित सीसी क्यामेरा जडान गर्ने लगायतका विषयमा पनि छलफल भएको थियो। निमित्त प्रमुख जिल्ला अधिकारी दीपक पौडेल, उद्योग वाणिज्य संघका अध्यक्ष महादेव श्रेष्ठ, महासचिव रबिन केसी लगायतले व्यवसायमा मर्का र वर्तमान अवस्थाको बारेमा जानकारी गराउनु भएको थियो। फुटपाथमा रहेका पसल तथा अव्यवस्थित तरिकाले गरिएका पार्किङ क्षेत्र व्यवस्थापनका लागि सरकारवालाले स्थलगत निरीक्षण बारम्बार गर्ने विषयमा समेत निर्णय भएको छ। अर्जुन चौपारी गाउँपालिकाले हिजो पनि वडा नम्बर 3 मा सुनौलो हजार दिनका आमाहरूलाई पोषणको झोला वितरण गरेको छ। झोला वितरण गर्दै अर्जुन चौपारी गाउँपालिकाका अध्यक्ष प्रकाश तिवारीले जनतालाई आश्वासन मात्र नभई प्रोत्साहन दिँदै अघि बढ्ने बताउनुभयो। पालिकाका 6वटै वडामा यस्ता कार्यक्रम सम्पन्न गर्ने र पालिकालाई पोषण मैत्री पालिका घोषणा गर्ने समेत पालिकाले बताएको छ। पोषण तथा खाद्य सुरक्षा कार्यक्रम अन्तर्गत पोषिलो झोला वितरण गरिएको पोषण कार्यक्रमका फोकल पर्सनले बताएका छन्। सुनौलो हजार दिनका गर्भवती तथा सुत्केरी महिलाहरूलाई वितरण गरिएको पोषिलो झोलामा पोषिलो खिचडी, मिठो दलिया, पोषिलो खीर र पोषिलो हलुवा, च्यवनप्रास, दशमूल तेल रहेको छ। सोही कार्यक्रम अन्तर्गत हिजो वडा नम्बर 3 का 53 जनालाई पोषिलो झोला वितरण गरिएको छ भने अन्य बाँकी सबै वडामा पनि क्रमशः रूपमा वितरण गर्दै जाने गाउँपालिकाले जनाएको छ। पोषण तथा खाद्य सुरक्षा कार्यक्रम अन्तर्गत नै हरेक सरकारी कार्यालय तथा विद्यालयहरूमा डस्टबिन, युरोगार्ड, वाटर डिस्पेन्सर वितरण गर्ने कार्यक्रम रहेको छ भने यसअघि नै सबै वडाका सुनौलो हजार दिनका महिलाहरूलाई फलफूल तथा तरकारीका बिउ बिजन आमा समूह मार्फत वितरण गरिसकिएको छ। त्यस्तै टोलमा रहेको स्वास्थ्य आमा समूह मार्फत 28 टोल निर्माण गरी पोसिलो जाउलो बनाउने विधि प्रदर्शनी कार्यक्रमलाई समेत निरन्तरता दिइनेछ। कार्यक्रममा गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत आशिष शर्मा, पोषण कार्यक्रम संयोजक ललित थापाले कार्यक्रमको आवश्यकता र औचित्यका बारेमा जानकारी गराउनु भएको थियो। वडा नम्बर 3 का अध्यक्ष शोभाकान्त काफ्लेको अध्यक्षतामा सम्पन्न भएको कार्यक्रमको सञ्चालन सिनियर अहेव सन्तोष पौडेलले गर्नुभएको थियो। अर्जुन चौपारी गाउँपालिकाभित्र रहेका 585 जना सुनौलो हजार दिनका गर्भवती तथा सुत्केरी महिलाहरू रहेको र ती महिलाहरूलाई वडामा पुगेर वितरण गर्ने कार्य निरन्तर रहने संयोजक थापाले बताउनुभयो। जिल्ला उद्योग वाणिज्य संघ स्याङ्जाका पदाधिकारी सदस्यहरू र युटर्न इन्टरनेसनल प्रणालीका सञ्चालकहरूका बीचमा हिजो अन्तर्क्रिया गरिएको छ। स्वस्थ र समृद्धि भन्ने मूल नाराका साथ मह तथा जडीबुटीजन्य उत्पादनलाई प्रवर्धन गर्ने उद्देश्यले अन्तर्क्रिया गरिएको हो। कार्यक्रममा गण्डकी प्रदेशका पूर्व सांसद मनकुमारी गुरुङले आफ्नो देशको उत्पादन बढाउँदै आय आर्जनमा जोडिने उद्देश्यले यस्ता कार्यक्रम सञ्चालन गरिएको बताउनुभयो। विदेशी सामान भन्दा स्वदेशी सामानको पहिचान एवं प्रवर्धन गर्नुपर्नेमा उहाँको जोड थियो। उद्योग वाणिज्य संघका अध्यक्ष महादेव श्रेष्ठको अध्यक्षतामा सम्पन्न भएको कार्यक्रमको सञ्चालन महासचिव रविन केसीले गर्नुभएको थियो। कम्पनीले साबुन, मञ्जन, मह, महबाट बनेका अन्य विभिन्न प्रकारका खाद्यवस्तुको उपयोगिता, फाइदाका बारेमा पनि जानकारी गराइएको थियो। प्यालेस्टाइनीको स्वास्थ्य मन्त्रालयले तुलकारम शहर र उत्तरी वेस्ट बैंकको शरणार्थी शिविरमा जारी इजरायली सैन्य कार्यवाहीमा कम्तीमा 14 प्यालेस्टाइनीको मृत्यु भएको जनाएको छ। मारिएका 14 प्यालेस्टाइनीको शव शहरको पूर्वमा रहेको नुर साम्स प्यालेस्टाइनी शरणार्थी शिविरबाट तुलकर्म अस्पतालमा लगिएको छ। प्यालेस्टाइनी सुरक्षा स्रोतहरूले इजरायली सेनाहरू सैन्य बुलडोजरहरू सहित शिविरमा प्रवेश गरेको बताएका छन्। कडा घेराबन्दी गरी मुख्य सडक पूर्वाधार, आवासीय घरहरू र पसलहरू ध्वस्त पारेको उनीहरूको आरोप छ। बिजुली अवरुद्ध, पानी कटौती र शिविरमा संचार र इन्टरनेसनल सञ्जाल अवरुद्ध हुँदा चलिरहेको सैन्य कारवाही वर्षौं यताकै सबैभन्दा गम्भीर रहेको बताएको छ। र इन्डियन प्रिमियर लिग आइपीएल क्रिकेटमा राजस्थान रोयल्सले मुम्बई इन्डियन्सलाई 9 विकेटले हराएको छ। गैराती भएको खेलमा मुम्बईले दिएको 180 रनको लक्ष्य पछ्याएको राजस्थानले 18 ओभर 4 बलमा 1 विकेट गुमाएर भेट्टाएको हो। राजस्थानका लागि यशस्वी जयसवालले शतक बनाए। उनले सर्वाधिक 104 रन जोडेका थिए। मुम्बईका लागि एकमात्र विकेट पीयूष चावलाले लिए। त्यसअघि टस जितेर ब्याटिङ गरेको मुम्बईले निर्धारित 20 ओभरमा 9 विकेट गुमाएर 179 रन बनाएको थियो। 8 खेलमा 7 जित र 1 हारका साथ शीर्ष स्थानमा रहेको राजस्थानको 14 अङ्क छ। समान खेलमा 3 जित र 5मा हार बेहोरेको मुम्बई 6 अङ्कका साथ सातौं स्थानमा छ। आइपीएलमा आज चेन्नई सुपर किङ्स र लखनऊ सुपर जायन्ट्स खेल्दैछन्। खेल चेन्नईमा नेपाली समयअनुसार बेलुका 7:45 बजे सुरु हुनेछ। हवस् त, यिनै समाचारहरूसँगै स्याङ्जा टेलिभिजन समाचारको क्रम अहिलेलाई यति नै। जाँदा जाँदै मुख्य समाचारका शीर्षकहरू फेरि एकपटक। हौसिया र कम्युनिस्ट एकता गर्ने पक्षमा आफूहरू नरहेको प्रधानमन्त्री पुष्पकमल दाहालको भनाई। मदन भण्डारीको हत्यारा अझै पत्ता लगाउन नसकेको भन्दै प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले चिन्ता व्यक्त। संघीय लोकतान्त्रिक गणतन्त्र रक्षा र सबलीकरणमा एकताबद्ध हुन सबै राजनैतिक दलहरूलाई नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको आग्रह। प्यालेस्टाइनको शरणार्थी शिविरमा जारी इजरायली सैन्य कार्यवाहीमा 14 जना प्यालेस्टाइनीको मृत्यु। र इन्डियन प्रिमियर लिग आइपीएल क्रिकेटमा राजस्थान रोयल्सले मुम्बई इन्डियन्सलाई 9 विकेटले हरायो। आज चेन्नई सुपर किङ्स र लखनऊ सुपर जायन्ट्स खेल्दै।